ल हेर्नुहोस् किसान मित्रहरू, हामीले केराउ खेती गर्नु अघि हामीले केराउलाई दुई तिन दिन हामीले भिजाइदियौँ भने यसरी हेर्नुहोस् छिटोभन्दा छिटो हामीले उमार्न सकिन्छ। हेर्नुहोस् यसरी बिउ अलरेडी उम्रेको छ। हेर्नुहोस् हामीले 2-3 दिन भिजाएर राखेका थियौँ। ल हेर्नुहोस् यसरी उम्रेको छ। अब हामीले यसमा ल हेर्नुहोस् यसरी यता हामीले यो बाख्राको मल, प्राङ्गारिक मल हामीले धेरै नै हालेर सट्ट अब यसमा केराउ लाउँदैछौँ। हेर्नुहोस् एकदम राम्रो हुन्छ, यसरी चाँडै उम्रिन्छ केराउ। हामीले यसरी अब यो नछर्किकन बाउसाको सहायताले हामीले यसमा कुलो बनाएर केराउ लाउँछौँ। ल हेर्नुहोस् हामीले यो केराउ लगाउनको लागि हामीले यसरी कुलो खनेका छौँ। हेर्नुहोस् यो हिउँदमा हामीले यसरी केराउ लगाउनुपर्छ, किनकि फेरि हामीले माथि माथि केराउ छर्यो भने पानी नपरेर चाँडै सुक्ने गर्छ केराउ। त्यसैले हामीले यो कुलोमा यसरी यी दुईटा गेडा हामीले हाल्यौँ भने पानीको मात्रा रहिरहेको छ, चिसान हुन्छ, पानी हाल्न सजिलो हुन्छ। ल हेर्नुहोस् जस्तै, ल हेर्नुहोस् हामीले यसमा हामीले कुलो लगाएका थियौँ। ल हेर्नुहोस् यसरी हुन्छ। ल हेर्नुहोस् चिसो रहिरहेको छ, त्यही भएर हामीले यसरी कुलो बनाएर लगाउनु पर्ने हुन्छ केराउ। ल हेर्नुहोस् हामीले अब दुई दुईवटा गेडा दाना योमा कुलोमा हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् यी एउटा नउम्रिने सम्भावना हुन्छ। हेर्नु यसरी दुई दुईवटा दाना हाल्नुपर्छ। हेर्नुहोस् यी अब हाम्रा 2 दिनमै केराउ उम्रिन्छ। ल हेर्नुहोस् यसरी ठ्याक्क दुई दुईवटा दाना कुलोमा यसरी दुई हातको फरकमा हामीले केराउ लगाउनुपर्छ। ल हेर्नुहोस् यसरी उम्रिन्छ केराउ, राम्रो पनि हुन्छ, थाक्रा हाल्न पनि सजिलो हुन्छ। ल हेर्नुहोस् यसरी हामीले केराउ लगाउनुपर्छ। अझै हामीले यसरी टिप्दैछौँ, अझै टिप्न बाँकी छ।
मम्मीको
कहिले चुटेको नि?
अस्ति नै।
मेरो फेरि अलिकति।
त्यहाँ जाऊ, म देखाइदिन्छु। अहिले उता छोरा। यो चप्पल लिने नि अर्को ड्याङ बनाउनु पर्दैन।
वाह, दुईटा दुईटा राख्नुपर्छ।
ल हेर्नुहोस् किसान मित्रहरू, यसरी केराउ फुलिरहेको छ। यो फुलेको बेलामा कहिले पनि हामीले पानी हाल्नु हुँदैन। ल हेर्नुहोस्, यसरी हामीले पानी हाल्यौँ भने फलहरू झर्ने सम्भावना बढी हुन्छ, फलसँगै फुलिरहेको फुल पनि झर्ने सम्भावना बढी हुन्छ। त्यसैले कहिले पनि हामीले यो फुल लाग्ने बेलामा हामीले कहिले पनि सिँचाइ गर्नु हुँदैन यो केराउ खेतीमा। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। यसरी हामीले केराउ खेती गरियो भने केराउ खेतीबाट हामीले राम्रो आम्दानी लिन सकिन्छ। किसान मित्रहरू, यो केराउ खेती जस्तो जमिनमा पनि हुने गर्दछ। अरू खेतीलाई जस्तो धेरै मल यसलाई हाल्नु पर्दैन। ल हेर्नुहोस् किसान मित्रहरू, कति मजाले फुलिरहेका छन् भने कतै फलिरहेका छन्। यसरी हामीले चारैतिर हेर्दा कति रमाइलो भएको छ हेर्नुहोस्। स्याट आयो है आयो अर्ग्यानिक केराउ। ल हेर्नुहोस्, अझै कोसा पुष्टिएको छैन, कति फुलिरहेको छ भने कति फलेको छ हेर्न सक्नुहुन्छ। हाम्रो यस अर्ग्यानिक केराउ यो हामीले लगाएको केराउ हाइब्रिड हो। हजुरले देख्न सक्नुहुन्छ चारैतिर हेर्नुहोस् फुलिरहेको छ भने फलिरहेको छ। यति आनन्द छ ट्याक्क। हेर्नुहोस् अहिलेको समयमा यो केराउ 120 सम्म भेटाउन सकिन्छ हामीले। हेर्नुहोस् केराउ हो पुष्टिएको छैन।